सकेछ कि 327 माओवादीको, 310 एमाले, 450 काङ्ग्रेस छ होइन। अब बाँकी अब स्वतन्त्रको यताको छ कि।
400 आइ स्वतन्त्रको चाहिँ कति अहिलेसम्म गनिएको छ?
अहिले 150 चाहिँ गनिसकेको रहेछ।
150 चाहिँ स्वतन्त्रको हो
150 गनिसकेको छ, अब बाँकी गन्दैछ अरे क्या। अनि अहिले यहाँ पार्टीको साथीहरूले चाहिँ उहाँहरूले चाहिँ
भनेपछि अहिले मत
भनेपछि बाँकी कति भयो त? बाँकी चाहिँ बाँकी कति भयो घटाउन?
हाम्रो फाइनल चाहिँ निकालिसकेको छौँ। अब बाँकी 1700मा अब घटाउनु नि कति भयो, 1200 भइहाल्यो, 13, 14, 15, 16, 17 भनेपछि अब लगभग स्वतन्त्रले लिड गर्ने सम्भावना देखियो साथीहरू।
800
होइन त्यो
यो माथि है साथीहरूलाई।
स्वतन्त्र
अब फाइनल आउनलाई काङ्ग्रेसको 450, काङ्ग्रेसको 450 आइसकेको छ।
फाइनल आउन आँटेको छ। 450 काङ्ग्रेसको। अहिलेको परिणाममा काङ्ग्रेस हाइएस्ट छ, काङ्ग्रेस हाइएस्ट छ 450 काङ्ग्रेसको।
काङ्ग्रेस हाइएस्ट है साथी। अब अहिले अब स्वतन्त्रको गर्नु भएको छ, फेरि पुरै गरिसकेको छ काङ्ग्रेसको चाहिँ।
ए अँ
त्यो कस्तो गरेको छ भने नि उनीहरूले सेक्टर सेक्टर छुट्याएको छ कि यसरी, यतातिर के अरे काङ्ग्रेसको एकातिर, एमालेको एकैतिर, माओवादीको एकातिर होइन,
ए
अँ अँ
अनि स्वतन्त्रको एकातिर छुट्याएकोले गर्दाखेरि चाहिँ उनीहरूको चाहिँ काउन्ट भइसकेको।
ए भनेपछि यो चाहिँ
फाइनल जम्मा 1700 कति भयो,
1729 हो, 1729 अरे।
1726 मत हो के, ए 1729 हो। 1729 भोटमा अब सुरु भयो साथीहरू। लगभग यसको अब फाइनल काउन्टिङ आउँदैछ। यहाँ पार्टीका साथीहरूले चाहिँ गनिसकेको
लगभग 60% गनिसकेको छ होइन?
होइन, बेसी गनिसक्यो नि,
बेसी गन्यो है।
बेसी गनिसक्यो लगभग। अब अहिले 150 चाहिँ स्वतन्त्रको गनिसकेको छ मैचा भौचा, अब बाँकी छ अरे क्या गर्नु साथीहरू।
ए अब बाँकी स्वतन्त्रको गर्न बाँकी छ।
स्वतन्त्रको गर्न बाँकी छ साथीहरूलाई।
ल अहिले चाहिँ अब हामी माओवादी, काङ्ग्रेस, एमाले को मत यहाँ गणना आइसकेपछि
दलको चाहिँ गनिसक्यो,
दलको चाहिँ देखाउनु त मलाई यो बाँकी भनेको
यहाँ दलको गनिसक्यो।
एकचोटि यहाँ देखाइदिन्थ्यौँ। म पनि यहाँ भिडियोमा देखाइदिउँ त म।
माओवादीको 326 होइन, माओवादीको माओवादी 306, माओवादी एमाले 310 होइन, अनि काङ्ग्रेसको 450,
काङ्ग्रेस 450।
450, काङ्ग्रेसको 450, माओवादीको 310।
ए ल यसरी अहिले चाहिँ मत 1729 मतमा गनिएको।
अनि अब अहिलेसम्म 1729 मतमा गनिएको त्यति हो होइन। अनि अहिले स्वतन्त्र माइचा भाउजा जुन केटाकेटी राजमानको चाहिँ 150 चाहिँ गनिसक्यो, तर गन्दैछ।
150 चाहिँ गनिसकिएको देखियो है, गन्दैछ अहिले चाहिँ। जस मैचा भाउजा अथवा स्वतन्त्रको चाहिँ स्पेसल गन्दै रहेछ भन्ने बुझियो।
150 चाहिँ गनिसक्यो, 150 चाहिँ पक्का आइसक्यो होइन।
150 आइसक्यो। अब
कीर्तिपुरमा घन्टी छैन।
स्वतन्त्रको त्यहाँबाट काउन्ट हुँदैछ क्या अरूको अहिले।
भनेपछि यो उनीहरूले काउन्टिङ चाहिँ काङ्ग्रेसको फाल्टै, एमालेको फाल्टै, माओवादीको फाल्टै, स्वतन्त्रको फाल्टै सुरुमा राख्यो।
त्यसरी हो, त्यो स्टाइलले गरेको छ क्या।
सुरुमा काङ्ग्रेसको गन्यो, त्यसपछि एमालेको, माओवादीको गनेर अब चाहिँ मैचा भाउचाको स्वतन्त्रको गन्दैछ।
हो हो स्वतन्त्रको गन्दैछ अब।
भनेपछि अबको म्याक्सिमम् भोट चाहिँ स्वतन्त्रको हो कि भन्ने
स्वतन्त्रको भन्ने नै छ अहिले। उनीहरूले त्यसो भन्थ्यो। अब स्वतन्त्रले उनीहरूले अहिले पार्टीको साथीहरूले चाहिँ उहाँहरूले काउन्ट गरिसकेपछि निस्क्यो, अब मैचा भाउचाको कति आउँछ हेर्नुपर्छ भन्दैछ
उनीहरूको भनाइअनुसार चाहिँ त्यो सिरियली राखेको अनुसार चाहिँ
तपाईँको त चाङ्लामा ढिलो भयो, अब त गर्न फटाफट भइहाल्छ नि है।
क्या।
गर्न त फटाफट भयो नि त।
काउन्ट अब लगभग छिटै आउँछ परिणाम फाइनल साथीहरूलाई जानकारी गराउँछु।
ल ल हामी तपाईँहरूलाई फाइनली यसको जानकारी दिने नै छौँ।
एक नम्बर भयो।
केही समयपछि यसको जानकारी तपाईँहरूले पाउनुहुनेछ है साथीहरू। ल एउटा यहाँ चाहिँ काउन्ट भइसकेको छ। यो समयमा अहिलेको यो गनिसकेकोमा चाहिँ काङ्ग्रेस हाइएस्ट छ, तर काङ्ग्रेसको चाहिँ सबै गनिएको भन्ने भनाइ आएको छ। काङ्ग्रेस, माओवादी, एमालेको चाहिँ सबै गन्यो। अब त्यो बुङमा 700-800 कति मत छ, 700-800 होइन 600-700 समथिङ कति होला। स्वतन्त्रको चाहिँ 150 मात्रै काउन्ट आयो, तर त्यो 600-700 चाहिँ सबै स्वतन्त्रको भोट हो भन्ने उहाँहरूको त्यो चाङ राखेको अनुसार चाहिँ हामीले जानकारी पाएको छ। अब हेरौँ के आउँदो रहेछ फाइनली। पक्कै पनि उनीहरूले त्यहाँबाट त्यो जानकारी दिने नै छ। हामी त्यसको अपडेटमा निरन्तरतै छौँ।
हेरिरह होला, के आयो कसो आयो, भित्रभित्रै थाहा छ सबलाई, हामीलाई भनिराखेन।
भोट पर्खिँदा पर्खिँदा हैरान गइसकेन भाइहरू,
हैरान हो, जाडोले यहाँ त कुक्रुकुकै भइसक्यो चिसोको महिना।
चिसोको महिना कक्राक कुक्रुक भइसकेको रहेछ।
कसले जित्ने भन्ने उत्सुकता भइरहेको छ मनमा, भन्दै भन्दिनँ।
उत्सुकताले डाँडै काटिन्छ।
1729मा सेकेन्ड पुग्छ।
अहिले चाहिँ हाम्रो किर्तिपुरको पहिलो अपडेट भनौँ होइन, के कति आइरहेको छ समीरजी, अलिक जानकारी पाउँ न।
हो, ताजा अपडेट अलिकति हाम्रो यहाँ अब लाउड स्पिकर बिग्रिगयो अरे यहाँ वाचन गर्नु होइन, त्यो भएर यहाँ मेरो हातमा चाहिँ टोटल अहिलेको मत 1729 मत होइन, खसेकोमा कति कति मत चाहिँ छ त त्यो चाहिँ मैले यहाँनिर रिपोर्ट लेखिसकेको छु होइन।
हजुर हजुर। अह अह। हजुर हजुर हजुर।
किर्तिपुरको ताजा मत परिणाम वार्ड नम्बर 1 को मत गणना सकिएको छ, त्यो चाहिँ मेयर पदको हो होइन, मेयर पदको त्यही मैले मत खसेको अनुसारै राखेको छु।
अह अह। मेयर पदको हो? हजुर।
रुखमा 464, केटाकेटी राजमान मानव 355, हँसिया हतौडा 354, सूर्य 327, हलोमा 59, बक्स भन्छ हाम्रो कवि स्वतन्त्र छ नि उहाँको 49, मादल 19, कैँची 11, क्यामेरा 7, छाता 5, आँखा भनेको हाम्रो उको बाबुराम भट्टराईको होइन 4, स्पिकर 3, नागरिक उन्मुक्ति, अनि स्कोट 2, जेब्रा 2, कलम 4, बोतल 2, आँप 1, बदर मत 80।
अह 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 अह। अह अह। भनेपछि बदर मत 80 भयो।
80 मत बदर भयो। यति छ।
भनेपछि क्षेत्र नम्बर 1 किर्तिपुरको 1 नम्बरमा चाहिँ ताजा मत परिणाममा चाहिँ नेपाली काङ्ग्रेस को चाहिँ यहाँ मत परिणाम अलिकति ज्यादा आयो होइन, स्वतन्त्र सेकेन्डमा आयो भनेपछि।
1 नम्बरको ताजा मत परिणाम आयो। हो, स्वतन्त्र सेकेन्ड आयो साथीहरूलाई मैले जानकारी।
ल तपाईँहरूलाई हाम्रो समीरजीले यहाँ ताजा अपडेट सुनाइसक्नु भएको छ र अब हामी निरन्तरता यसको अपडेटमा रहने नै छौँ।
हो।
हेर्दै रहनुहोला। तपाईँहरूलाई हामी सकभर यसको भोलिसम्ममा फाइनल्ली को विजेता हुनेछ भन्ने यसको रिपोर्ट आउनु बाँकी नै छ भन्दै आजको भिडियोबाट म यहाँहरूलाई यो भिडियो मार्फत ताजा मतको परिणाम क्षेत्र नम्बर 1 किर्तिपुरको अपडेट मैले यहाँलाई जानकारी गराएँ। हामी फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। अहिलेलाई तपाईँहरूको लागि यो जानकारी यति नै। जाँदा जाँदै अहिले चाहिँ हामी रातको 1 बज्नै आँटिसकेको छ र यो 1 बजेसम्मको अहिलेसम्मको परिणाम तपाईँहरूलाई हामीले सुनाइसकेका छौँ। यहाँहरूले कमेन्ट गर्न सक्नुहुनेछ आफ्नो आफ्नो प्रतिनिधिहरूको लागि र अहिले पनि यहाँ रिजल्ट सुन्नका लागि चाहिँ निकै आतुर हुनुहुन्छ। तर क्षेत्र नम्बर 1 मा अलिकति स्वतन्त्रकोले जित्नुपर्ने भन्ने धारणा थियो, तर यसमा चाहिँ सेकेन्ड अवस्थामा सेकेन्ड स्थानमा मात्रै स्वतन्त्रले नम्बर अर्थात् मत प्राप्त गर्नुभएको छ र लगभग 100 मत एभब, 100 अलिकति पुग्दैन होला, त्यति जति चाहिँ 90देखि 100सम्मको हाराहारीमा चाहिँ नेपाली काङ्ग्रेस अहिले अग्रस्थानमा देख्न सक्छौँ र पाएका छौँ। सेकेन्ड स्वतन्त्र उम्मेदवार हाम्रो राजमान हुनुहुन्छ भने थर्डमा चाहिँ एमाले रहेको छ, त्यसपछि फोर्थमा अन्य माओवादी रहेको छ। तपाईँलाई मैले अहिले यति नै जानकारी गराउन चाहेँ।